जथाभावी सल्लोको रुखबाट खोटो सङ्कलन गर्न थालेपछि उदयपुरको पहाडी क्षेत्रमा रहेको सल्लोको जङ्गल मासिँदै गएको हो। वन विभागसँग सम्झौता गरेर दिव्य रोजिन एन्ड टार्पेन्टाइनले लाफा गाउँ, पोखरी, भुट्टार लगायतका क्षेत्रमा खोटो सङ्कलन गरिरहेको छ। तर जथाभावी खोटो सङ्कलन गर्दा सल्लोको रुख सुकेर जान थालेको स्थानीयको भनाइ छ।
यसलाई बढीभन्दा बढी केमिकलहरू प्रयोग गरेर खोटो निकाल्नाले सल्लाहहरूको विनाश हुने अत्यन्त देखिएको छ, धेरै सम्भावना देखिएको छ। त्यसलाई नियन्त्रण गर्नु अहिलेको आवश्यकता रहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो समितिहरूलाई पनि हामी अनुरोध गरिरहेका छौँ।
धेरै नाफा कमाउन ठेकेदारहरूले सल्लोको रुखमा नाइट्रिक एसिड प्रयोग गर्ने गरेका छन्। एउटा रुखमा एक ठाउँबाट मात्रै खोटो निकाल्नु पर्ने हो, तर मजदुरहरूले 2-3 ठाउँबाट निकाल्ने गरेका छन्। ज्ञान नभएका सामान्य मजदुरलाई खोटो सङ्कलनमा खटाइएको छ।
सल्लाहको बोक्रा छिल्ने हो, त्यहाँदेखि पछि रिल कोरेर खोटो सङ्कलन, खोटो झारिकन अनि टिनामा जम्मा गरेर राखिदिने हो हामी मजदुरहरूले।
वन विभाग र जिल्ला वन कार्यालयबीच समन्वय नहुँदा सल्लोको संरक्षणमा समस्या थपिएको छ। विभागले अनुमति दिने र अनुगमन जिल्लाले गर्नुपर्ने भएकाले समस्या भएको हो।
तपाईँको कौशिका, रानीवास, रसुवा खोला, सलेरी पधेरा, पाकना, हाडी खोला, काउले, रसुवा, जनएकता, कालाकुर, सनापुर, पञ्चावती हरियाली, लालीगुराँस, सलेरी सामुदायिक वनबाट 1,79,792.5 केजी खोटो चाहिँ उत्पादन भएर दिव्या रोजिनले उठाएर लगिसक्यो।
सल्लोको खोटो क्यान्सर लगायतका रोगको औषधिको रूपमा प्रयोग गरिन्छ। उदयपुरमा सङ्कलन गरिएको खोटो भारतमा समेत निर्यात गरिन्छ। गोपाल पोखरेल, उदयपुर।